तपाईहरू सम्पूर्ण प्रभुका प्रियजनहरूलाई म पास्टर ज्योति कुमार सुनुवारको जय मसीह। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको वचन खण्ड रहेको छ मत्ती 25 अध्यायको 1 पददेखि लिएर 13 पदसम्म। म तपाईहरू सबैजनालाई आफ्नो बाइबल पल्टाएर तयारी हुनका लागि आग्रह गर्न चाहन्छु। मत्ती 25 अध्यायको 1 पददेखि लिएर 13 पदसम्म। 2072 सालको एउटा शनिबारको दिनको कुरा हो। त्यो दिन एकजना विश्वासी मेरो मण्डली कार्यालयमा आएर उहाँले मलाई प्रार्थना गरिदिनलाई निवेदन गर्नुभयो। अनि मैले उहाँलाई मण्डली कार्यालयभित्र बोलाएँ र उहाँको प्रार्थनाको विषय सोधेँ। अनि उहाँले मलाई भन्नुभयो, पास्टरज्यू, आजको दिन मलाई यसरी प्रार्थना गरिदिनुहोस् कि म आजको दिन परमेश्वरको अनन्त घरमा सधैँ शान्तिमा बस्नका लागि जान सकूँ। अनि मैले उहाँलाई सोधेँ, यो त अचम्मको प्रार्थनाको अनुरोध भयो, किन तपाईँ मलाई यो कुरा भनिराख्नु भएको छ? अनि उहाँले मलाई भन्नुभयो, म वर्षौँदेखि मेरो परिवारमा पीडा लिएर बाँचिराखेको छु। मैले मेरो श्रीमतीलाई असाध्यै माया गर्थेँ, प्रेम गर्थेँ र उनले एक दिनको कुरा हो, मलाई सम्पूर्ण सम्पत्ति जायजेथा उनको नाममा गरिदिनु भनेर भनिन् र उनलाई मैले माया गरेको हुनाले, प्रेम गरेको हुनाले सबै कुरा उनको नाममा गरिदिएँ। त्यसपछि केही समय पछाडि हाम्रो बीचमा सानतिनो मनमुटावको कुराहरू सुरु भयो, झगडा सुरु भयो र त्यसले उग्र रूप लिएर अन्तमा उनले मलाई घरबाट निकालिन्। र त्यसपछि म कहिले आफन्त कहाँ गएर बसेँ, कहिले साथी कहाँ गएर बसेँ। अनि उनीहरू कहाँ बस्दा बस्दै मलाई उनीहरूले के सोचे होला भन्ने लागेर उनीहरू कहाँ पनि बस्न छाडेर म कहिलेकाहीँ सडकमा बस्न थालेँ। र एक दिनको कुरो हो, मलाई यही मण्डलीका विश्वासीले भेट्नुभयो र यो मण्डलीमा ल्याउनु भयो। जब म यहाँ आएँ, आइसकेपछि मैले भजनहरू सुने, गवाही सुने, अनि त्यसपछि मान्छेहरू खुसी भएको मैले देखेँ, वचन सुने, अनि मलाई साँच्चीकै धेरै समयपछि मलाई शान्ति मिल्यो। धेरै समयपछि मैले आनन्दको महसुस गरेँ। त्यसपछि म यो मण्डलीमा आउन थालेँ र आउने क्रममा म धेरै लामो त भएको छैन, तर केही समय भएको छ, तर मैले साँचो प्रभुलाई मैले भेट्टाएँ र साँचो शान्ति उहाँमा मैले पाएँ। म चाहिँ अब परिवारदेखि पनि हारेको, अड्डा अदालतदेखि पनि हारेको, समाजदेखि पनि हारेको व्यक्ति हुँ। त्यसै कारण म येशूमा अहिले विजयी भएको छु, येशूमा मैले जितेको छु र म यो संसार बस्न लायकको ठाउँ छैन। म येशूमा सधैँभरि बस्नका लागि जान चाहन्छु, जहाँ चाहिँ शान्ति शान्ति हुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु अनि मैले अनुभव गरेको छु। त्यो भनिसकेपछि मैले उहाँलाई प्रार्थना गरेँ र तर प्रार्थना गर्ने क्रममा प्रभु आजै उहाँलाई स्वर्ग उठाउनुहोस् भनेर मैले प्रार्थना गरिनँ, तर मैले उहाँलाई प्रभु उहाँको टुटेको हृदयलाई निको पारिदिनुहोस्, मलमपट्टि लगाइदिनुहोस्, उहाँहरूको बिग्रेको सम्बन्धलाई प्रभु तपाईँले मिलाइदिनुहोस्, उहाँहरूको मुद्दा मामला फिर्ता लिएर एक अर्कालाई क्षमा गर्ने, एक अर्कामा मिलाप गर्ने हृदय दिनुहोस्। प्रभु उहाँहरूको बीचको जुन एउटा बिग्रेको सम्बन्धको नवीकरण गरिदिनुहोस्, उहाँहरूलाई शान्ति आनन्दमा राख्नुहोस्, प्रभु तपाईँको इच्छा पुरा होस् भनेर उहाँको लागि मैले प्रार्थना गरेँ। र प्रार्थना गर्ने क्रममा उहाँ रोइरहनु भएको थियो र जसै अन्तिम आमेन भनेर प्रार्थना टुङ्गायौँ, उहाँले आफ्नो आँसु पुस्दै मलाई हेर्नुभयो र भन्नुभयो, पास्टरज्यू, म जुन रोएको छु तपाईँको अगाडि, यो चाहिँ मेरो खुसीको आँसु हो, किनभने प्रार्थना गर्दाखेरि मैले परमेश्वरको शान्तिको अनुभव गरेँ, प्रभुको छुवाईको अनुभव मैले गरेँ, तपाईँलाई धेरै धन्यवाद छ। अनि मैले उहाँलाई भने, तपाईँ निराश नहुनुहोस्, अब हामी परमेश्वरको सन्तान भएका छौँ, हामी सँगसँगै सेवा गर्दै अगाडि बढ्नुपर्छ, सदा सर्वदा प्रभुसँगै रहनुपर्छ, किनभने परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न, कहिले पनि उहाँले निकाल्नुहुन्न। जब मैले त्यो भने उहाँले भन्नुभयो हस् भन्नुभयो र हामी दुवैजना मण्डली हलभित्र गयौँ त्यो दिनको सेवाको लागि। अनि स्तुति आराधना एकदमै शक्तिशालीसँग त्यो दिन भयो, वचनको सेवा चलिराखेको थियो। त्यो बेलामा अचानक ठुलो भूकम्प गयो, जसको फलस्वरूप मण्डलीको तल्लो साइडको पर्खाल भत्केर भित्रपट्टि आयो र त्यो साइडमा भएका विश्वासीहरूलाई पर्खालले छोपिदियो र धेरै विश्वासीहरू त्यो दिन घाइते हुनुभयो। त्यो साइड पर्खालमा बसेका पर्खाल साइडमा बसेका विश्वासीहरू, अनि त्यो घाइते हुनेहरूमध्येमा उहाँ पनि पर्नु भएछ। र हामीले सबैलाई भेट्यौँ, चेक जाँच गऱ्यौँ, तर सबैजना चाहिँ उहाँहरू चाहिँ आफ्नै घरमा जाने उनीहरूले निर्णय गर्नुभयो र घरमा जानुभयो। तर उहाँले चाहिँ उहाँ ठिकै हुनुहुन्थ्यो। केही समयपछि अलिकति गाह्रो भयो भनेपछि हाम्रो अगुवा टिमलाई अनुरोध गरेर हामीले उहाँलाई हस्पिटलमा लग्यौँ। लाने क्रममा त्यही नै उहाँ जानुभयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उहाँ चाहिँ परमेश्वरको घरमा जानका लागि तयारी भएर आउनुभएको थियो त्यो शनिबारको दिन। त्यो कुरा हामी अनभिज्ञ थियौँ, त्यो कुरा मलाई थाहा थिएन, त्यो कुराको निश्चयता मलाई भएको थिएन। तर प्रभुले उहाँलाई तयारी हुनु भन्नुभए चाहिँ उहाँ तयारी भएर आउनुभएको थियो। र यो वचन खण्डले पनि हामीलाई त्यही कुराहरू बताउँदछ। यहाँ प्रभु येशू ख्रीष्टले उखान मार्फत अर्थात् एउटा दृष्टान्त मार्फत हामी जहिले पनि जुनसुकै अवस्थामा पनि जति बेला पनि हामी तयारी भइबस्नुपर्छ परमेश्वरसँग जानका लागि भनेर यो वचनमा बताइएको छ। र यहाँ बताउने क्रममा प्रभुले एउटा दृष्टान्त र उखान जुन प्रयोग गर्नुभएको छ, उखान र दृष्टान्तको खास अर्थ चाहिँ कुनै पनि सत्य कुरालाई छोटो कथा मार्फत बताउने कुराहरू उखान र एउटा दृष्टान्तले बताउँदछ। र त्यही कुरालाई प्रयोग गरेर प्रभु येशू ख्रीष्टले एउटा वास्तविकतालाई, एउटा यथार्थतालाई बुझाउनका लागि, सिकाउनका लागि उहाँले त्यो कुराहरू यहाँ बताउनु भएको हामी देख्छौँ। र यस क्रममा हामी के देख्छौँ भने एउटा विवाह भोज छ यहाँ, अनि त्यो विवाह भोजमा दुलहा आउनेवाला छन्। अनि त्यो दुलहालाई स्वागत गर्नका लागि, उत्सव मनाउनका लागि यहाँ 10 कन्याहरूलाई बोलाइएको छ। र 10 कन्याहरू भनेको चाहिँ जवान स्त्रीहरू भन्ने हामी यहाँ देख्छौँ। र दुलहाको आगमन हुँदाखेरि चाहिँ त्यतिखेरको समुदायले चाहिँ नाचगान गरेर उत्सव मनाएर स्वागत गर्नका लागि उनीहरूलाई तयार गरिएको छ। र उनीहरूको साथमा बत्ती पनि छ, उनीहरूको साथमा तेल पनि छ। यसले के अर्थ दिन्छ भने यो दिनको समयमा थिएन, यो चाहिँ साँझको बेलामा अथवा रातको बेलामा थियो। अनि उनीहरू यी 10 कन्याहरू आफ्नो बत्ती तेल लिएर उनीहरू तयारी भएर बस्छन्। तर दुलहा उनीहरूले सोचेको बेलामा आउनुहुन्न। दुलहा चाहिँ रातमा होइन, मध्य रातमा उनीहरूले नचिताएको, नसोचेको, अनि उनीहरू लट्ठ भएर निन्द्राले सुतिसकेको अवस्थामा दुलहाको आगमन हुन्छ, दुलहाको आवाज आउँछ, दुलहाले बोलाउनुहुन्छ। अनि उनीहरू सबै जराकजुरुक उठ्छन् र आफ्नो बत्ती, आफ्नो तेल उनीहरूले वरिपरि हेर्छन्। बत्ती 10 जना कन्याको निप्न लागेको अवस्था हुन्छ। अनि त्यो क्रममा 5 कन्याहरूले चाहिँ आफ्नो निप्न लागेको बत्तीमा तेल भरेर त्यसलाई ताजा बनाउँछन्। अनि यहाँ अर्को 5 जनासँग चाहिँ आफ्नो बत्तीमा तेल भर्नका लागि तेल हुँदैन। र 5 जससँग तेल छैन उनीहरूले तेल उनीहरूसँग माग्छन्, तर तेल जससँग थियो एक्स्ट्रा तेल, त्यो तेल चाहिँ उनीहरूको बत्तीमा हालिसकेपछि सकियो, तर यताको चाहिँ निप्न लागेको अवस्था हामी देख्छौँ। यही ठाउँमा गएर विशेष गरी येशू प्रभुले बुद्धिमती स्त्रीहरू अथवा बुद्धिमती कन्याहरू र निर्बुद्धि कन्याहरूको अलग उहाँले गरिदिनु भएको छ। यो एउटा खण्डमा हामी कुरा देख्छौँ। र बुद्धिमती कन्याहरू तिनलाई भनेको छ जसले चाहिँ आफूसँग बत्तीको लागि मात्रै तेल नभएर एक्स्ट्रा तेल पनि बोकेर आएका छन्। यसले के देखाउँछ भने जुनसुकै समयमा रातको लागि मात्रै नभएर मध्यरातमा पनि आउनु हुँदाखेरि पनि त्यतिन्जेल त्यो बेलामा पनि बत्ती बालेर भेट्नका लागि जान सकियोस् भनेर 5 बुद्धिमती कन्याले तयार गरेको हामी देख्छौँ। तर अन्य 5 कन्याले चाहिँ उनीहरूले उहाँ चाँडै आउनुहोला, समयमै आउनुहोला, भनेकै बेला आउनुहोला भनेर उनीहरूले चाहिँ केवल त्यही समयको लागि मात्रै उनीहरूले चाहिँ आफ्नो बत्तीमा तेल हालेर उनीहरू आएका हुन्छन् र त्यही समयमा दुलहा नआउनु हुँदाखेरि चाहिँ उनीहरूको सकिन्छ र त्यसपछिको समयमा उनीहरूसँग हुँदैन। त्यसै कारण उनीहरू चाहिँ पुरै समयको लागि तयार नभएको अवस्था देखिन्छ। कुनै पनि समयको लागि उनीहरू तयार भएको नभएको अवस्था भएको अवस्था उनलाई देखिँदैन र त्यो अवस्थामा चाहिँ उनीहरूलाई निर्बुद्धि भनेर बताइएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 10 कन्याले आजको मण्डलीलाई सम्बोधन गर्दछ। 10 कन्याले आजको विश्वासीलाई सम्बोधन गर्दछ। त्यसै गरेर बत्तीले चाहिँ विशेष गरिकन जीवन, परमेश्वरको ज्योति, बुद्धि, बौद्धिकता र असल कामलाई बत्तीले चाहिँ इङ्गित गर्दछ। त्यसै गरी बत्तीको कुरा गर्ने हो भने बत्तीले चाहिँ मानिसको आत्मा को बारेमा, मानिसको आत्मा परमेश्वरको बत्ती हो भनेर पनि बाइबलमा हामीलाई हितोपदेशको 6:23 र 20:27 पदमा बताइएको छ। बत्तीले चाहिँ मार्ग निर्देशकको काम गर्दछ भनेर त्यहाँ उल्लेख गरिएको छ। जब हामी तेलको कुराहरू हामी गर्छौँ, यस ठाउँमा तेलले चाहिँ विशेष गरिकन विश्वास, धार्मिकता र पवित्र आत्माको उपस्थितिको प्रतिनिधित्व गरेको हामी पाउँदछौँ। र बाइबलभरि नै तेलको विषयमा भन्यो भने परमेश्वरको आत्माको उपस्थिति र शक्तिको बारेमा, शक्तिको रूपमा चाहिँ प्रतिनिधित्व गरेको हामी देख्छौँ तेलले। जब बत्तीमा तेल भन्ने कुरा हामी बुझ्छौँ, त्यो तेलले चाहिँ के जनाउँछ भने जागा मन, येशूमा ध्यान दिने कुरा, येशूलाई सुन्न तयार हुने कुराहरू हामी देख्छौँ। र पुरा बत्तीमा तेलले के बताउँछ भने अगाडि नै तयार भएर आइसकेको, वचनले भरिएको जीवन भन्ने कुरा यसले अर्थ दिन्छ। र मध्यरातको कुरा पनि हामी देख्छौँ। मध्यरातले चाहिँ कुनै पनि समय, नचिताएको समय, नसोचेको समय भन्ने कुरा यसले अर्थ दिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू चाहिँ हामी नचिताएको समयमा, हामीले नसोचेको समयमा उहाँ आउनुहुनेछ भनेर वचनले बताएको छ। त्यसै कारणले गर्दाखेरि नै आज मण्डली परिवार, आज विश्वासी हामी उहाँसँग जानका लागि जुनसुकै बेलामा तयार हुनुपर्छ भनेर वचनले बताएको कारण चाहिँ यो हो। यदि हामी जुनसुकै बेला उहाँसँग जानका लागि तयार भएनौँ भनेदेखि चाहिँ हामीहरूको अवस्था चाहिँ ती पाँच निर्बुद्धि कन्या जस्तै हुन्छ कि उहाँ आउँदाखेरि चाहिँ उहाँलाई भेट्न जानका लागि हामी पुरै तयारी अवस्थामा बसिराखेका हुँदैनौँ। के गर्ने कसो गर्ने अन्यलको कुराहरू हुन सक्छ। त्यसै कारणले गर्दा चाहिँ बाइबलले हामीलाई बताउँछ कि प्रभु येशू ख्रिस्ट आउने कुरा चाहिँ कुनै दिन तोकिएको छैन, कुनै वर्ष तोकिएको छैन, कुनै महिना तोकिएको छैन, कुनै बार तोकिएको छैन, कुनै समय तोकिएको छैन। उहाँ कुनै पनि समय आउन सक्नुहुन्छ। उहाँको लागि 1000 वर्ष एक दिन हुन सक्छ, एक दिन 1000 वर्ष हुन सक्छ। उहाँ कुनै पनि समय आउन सक्नुहुन्छ। अनि तपाईँ मलाई त्यसै कारण गर्दाखेरि हामी विश्वास गरेको दिनबाट नै यी कुराहरू बुझेर, यी कुराहरूलाई थाहा पाएर हामी दैनिक जीवन उहाँसँग जानका लागि तयार हुनुपर्छ भनेर परमेश्वरको वचनमा हामीलाई बताइएको छ। दाजुभाइ दिदीबहिनीहरू, स्वर्गको राज्य चाहिँ सबै प्रभु प्रभु भन्नेहरूको लागि होइन। यद्यपि स्वर्गको राज्य सबैको लागि हो, तर स्वर्गको राज्यमा चाहिँ प्रभु प्रभु भन्ने सबैजनालाई प्रभु येशूले लान सक्नुहुन्न। तर ती व्यक्तिहरूलाई मात्रै परमेश्वरले स्वर्गमा लान सक्नुहुन्छ जसले चाहिँ परमेश्वरको वचन अनुसार जीवन बिताएका छन्, परमेश्वरको विश्वासीकै सन्तान भएर जिएका छन्, पवित्र आत्माको भरपूरतामा शक्तिमा उनीहरू बसेका छन् र जुनसुकै बेलामा पनि प्रभु आउनु हुँदाखेरि जानको निम्ति आफूलाई तयारी राखेका छन्। ती व्यक्तिहरू मात्रै परमेश्वरको राज्य स्वर्गमा जान सक्छन् भनेर बाइबलले यहाँ बताउँछ। प्रभु येशू ख्रिस्टले यहाँ यो उखानबाट, यो दृष्टान्तबाट हामीलाई बताउनु भएको छ। धेरै पटक तपाईँ हाम्रो विचार के हुन्छ भने अहिले महामारीको एउटा रोग चलिराखेको छ, कोरोना भाइरसले विश्वभरि नै आक्रान्त बनाइराखेको छ। कतिपल्ट हामीले यस्तो खालको देख्ने बित्तिकै हामी के भन्छौँ, प्रभुको दिन नजिक आएछ, अब प्रभु आउनै लाग्नु भएछ, अब प्रभु आउनुहुन्छ होला भनेर हामीले कति विश्वासीले भनिराखेको हुन्छ। अनि कति विश्वासीले चाहिँ होइन होइन, अझै थुप्रै चिन्हहरू देखिन बाँकी छ, यति मात्रले त कहाँ प्रभु आउनुहुन्छ नि, यो होइन। हामी विश्वासीले यस्ता कुरा सोचेर बसिराखेका हुन्छौँ। यस्तो खालको कुरा सोच्नु भनेको चाहिँ पाँच निर्बुद्धि कन्याहरू जस्तै जीवन जिउनु हो। प्रभुले अघिबाट भन्नुभएको छ, हामीले जुनसुकै समयमा उहाँ आउन सक्नुहुन्छ, जुनसुकै समयमा तपाईँ मलाई प्रभुले बोलाउन सक्नुहुन्छ। जसरी मैले अघि एकजना विश्वासी दाईको कुरा गरेँ, तपाईँको माझमा उदाहरण दिएँ। हामी चाहिँ बालकको बेलामा हामी जान सक्दैनौँ, जवान छौँ त्यसै कारण हामी जान सक्दैनौँ, अधवयसी छौँ त्यसै कारण हामी जान सक्दैनौँ, त्यसै कारण हामी वृद्ध वृद्ध भएपछि मात्रै प्रभुले हामीलाई बोलाउनुहुन्छ, त्यसपछि हामी जानुपर्छ भन्ने हाम्रो सोच विचार यस्तो लिएर हामी बसिराखेका हुन्छौँ। अह दाजुभाइ दिदीबहिनीहरू, यो जीवन परमेश्वरले बनाउनु भएको हो अनि यो जीवनलाई परमेश्वर उद्देश्यसहित यस संसारमा केही समयको लागि राख्नु भएको छ। तपाईँ हामी सबैजना यस संसारमा यात्री रहौँ। हामी यस संसारमा बस्दा एउटा डेरा जस्तै गरी हामी बसिराखेका छौँ। हाम्रो अनन्त सदा सर्वदा बस्ने घर त प्रभुले बनाउनु भएको छ अनि त्यो घरमा उहाँ हामीलाई लान चाहनुहुन्छ, त्यो घरमा हामीलाई कुनै पनि बेला लानुहुन्छ, त्यो घरमा लानका लागि उहाँ आउँदै हुनुहुन्छ। र त्यसका लागि चाहिँ चिन्हहरू देखिसकेपछि, घटनाहरू देखिसकेपछि हामी आफैले आफूलाई तयार गर्ने होइन, विश्वास गरेको दिनदेखि नै तपाईँ मैले आफूले आफूलाई तयार गर्नुपर्ने कुराहरू बाइबलले बताउँछ। तयारी व्यक्तिहरू मात्रै परमेश्वरलाई भेट्न जान सक्छन्। पाँच बुद्धिमती कन्या जस्तै तयारहरू मात्रै परमेश्वरको घरमा जान सक्छन्। त्यसै कारण आज के पाँच बुद्धिमती जस्तै कन्या जस्तै तपाईँ तयार हुनुहुन्छ प्रभुलाई जुनसुकै बेला भेट्न जानका लागि? आउनुहोस्, हामी प्रार्थना गरौँ।